हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 2 इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट चाहिँ कर्भ फिटिङको न्युमेरिकलहरू सोल्भ गर्न गइरहेका छौँ। र हाम्रो कर्भ फिटिङबाट चाहिँ तिन चारवटा मेथडहरू छ, जस्तै linear regression, exponential model, power model, parabolic model, hyperbolic model. यो चार पाँचवटा मोडलबाट एउटा क्वेसन चाहिँ लगभग 100% नै सोधिरहेको छ है त। हाम्रो इन्टरपोलेसन र एप्रोक्सिमेसनबाट लगभग 15 मार्क्सको क्वेसन सोध्छ, दुईवटा क्वेसन सोध्छ। अनि अब सर्ट नोटमा पनि 5 मार्क्सको सोध्यो भने लगभग म्याक्सिमम् भनेको 20 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरबाट सोध्छ र 15 मार्क्सको क्वेसन चाहिँ 100% नै सोध्छ। भनेको दुईवटा क्वेसन आउने भयो। दुईवटा क्वेसनबाट चाहिँ एउटा क्वेसन चाहिँ हाम्रो कर्भ फिटिङबाट आउने सम्भावना धेरै हुन्छ है त। यो कर्भ फिटिङ भनेको चाहिँ एप्रोक्सिमेसनको पार्ट रह्यो है। ल, अब यहाँबाट हामी लिनियर रिग्रेसन, आज हामी लिनियर रिग्रेसन भनेको स्ट्रेट लाइन नै हो अथवा लिनियर मोडेल पनि भनिदिन सक्छ कहिलेकाहीँ यसलाई। यो क्वेसन तपाईँले लिनियर रिग्रेसनको यहाँ प्र्याक्टिस गर्नुभयो भने यसले चाहिँ स्ट्याटिस्टिकमा पनि हेल्प गर्छ क्या, सेम स्ट्याटिस्टिककै क्वेसन हुन्छ है त। ल, एउटा गऱ्यौँ भने तपाईँलाई स्ट्याटिस्टिकमा पनि हेल्प हुन्छ। त्यसपछि अर्को छ exponential model, power model, parabolic model, hyperbolic model. यो मध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको अझ तपाईँलाई पावर मोडल नै होला है त। पावर मोडल अनि एक्सपोनेन्सियल मोडल पनि त्यति नै इम्पोर्टेन्ट छ। अन्त सबै इम्पोर्टेन्ट नै छ, फेरि कुन आइदिन सक्छ होइन, थाहा हुँदैन। त्यही भएर सबैभन्दा सजिलो भनेको चाहिँ तपाईँलाई लिनियर रिग्रेसन मेथड हो क्या। लिनियर रिग्रेसन मेथड अरू सबै मेथडहरूलाई फेरि लिनियर रिग्रेसनको त्यो इक्वेसनसँग कम्पेयर गरेर लिनुपर्छ क्या है। त्यही भएर लिनियर रिग्रेसन नजानेर चाहिँ अरू जानिँदैन भने जस्तै हो। ल, आज हामी लिनियर रिग्रेसनको हेर्छौँ। यसको लागि हामी अल लिनियर यो वानलाई है त, मैले वानलाई टिक लगाइसकेँ, आज वानको हेर्छौँ भनेपछि यसको क्वेसन गर्छौँ है पहिला। अब यसको सबैभन्दा पहिला यसको फर्मुलाहरू हेरौँ। फर्मुलाहरू हेरिसकेपछि यसको न्युमेरिकल गर्न त्यति गाह्रो हुँदैन, सबै क्यालकुलेटरबाटै आउँछ है answer. A linear model is a basically linear regression line which has the following two types हुन्छ क्या। लिनियर एउटा regression line of y on x हुन्छ, एउटा एक्स अन why हुन्छ है। यो चाहिँ कता कता तपाईँले पढ्नु भएको होला स्ट्याटिस्टिकतिर सानोमा अथवा कतैतिर जता भयो नि यो पढेकै कुरा हो। Regression line of y on x भनेको y is dependent on x हो क्या। Y is dependent variable which is depend on variable x, एक्समा चाहिँ डिपेन्ड हुन्छ। र यसको फर्म कस्तो हुन्छ, y is equal to a1x plus a naught भनेको एमएक्स प्लस सी जस्तो भयो नि त होइन। Y is equal to mx plus c भनेको त एउटा लाइन हो है। जस्तै y is equal to mx plus c भन्ने यस्तो लाइन जान सक्छ नि त होइन। यसलाई हामी सी इन्टरसेप्ट भन्थ्यौँ। अब यहाँ हाम्रो ए नट छ, यो ए नट भयो, why intercept भयो, र यो जुन ए वान छ यो भनेको स्लोप भयो क्या है, पी बाई बी भनेको भयो क्या, यो पी बाई बी अथवा टेन थिटा भयो क्या है त। Y is equal to a1x plus a naught, a1 भनेको के स्लोप, र हाम्रो जुन ए नट छ, ए नट भनेको why intercept, कति माथिबाट चाहिँ हाम्रो त्यो सुरु भयो, लाइन सुरु भयो भन्ने कुरा भयो। त्यसै गरी अर्को हुन्छ regression line of x on y भनिसकेपछि x is dependent on y, that's x is dependent variable and y is independent variable. यसको लागि हाम्रो अर्को हाम्रो बी वान र बी not आयो। यहाँ ए भनिसकेको छौँ, त्यही भएर यहाँ बी वान र बी not भनेको मात्र हो। यसलाई अब डिनोट गर्ने तरिका आफ्नो अब एउटा कन्सटेन्ट दिएर राखेको है, कुनै एउटा ऊ भनौँ न, यो अब बी वान भनेपछि कोफिसियन्ट हो, वाइको कोफिसियन्ट, यो बी not. अब यसलाई तपाईँले सी वान सी not भनेर पनि भन्न सक्नुभयो, या आफूले डिनोट गर्ने कुरा भइहाल्यो। बी वान भनेको फेरि स्लोप भइहाल्यो, बी not भनेको एक्स इन्टरसेप्ट है। र by using least square method we have the following formula for a1, a naught, b1, b naught. अब हामीलाई चाहिएको भनेको क्वेसनले के सोधेको हुन्छ भन्दाखेरि यो कर्भ फिटिङ गर भनेको हो नि त, कर्भ नै निकाल भनेको, x is equal to b1 y plus something निकाल भनेको। भन्नुको मतलब x is equal to b1 भनेको यसको भ्यालु निकाल्नु पऱ्यो, बी नटको भ्यालु निकाल्नु पऱ्यो। बी वान र बी नटको भ्यालु निकालिसकेपछि एउटा कर्भ आउँछ क्या। अब त्यो b1, b naught, a1, a नटको फर्मुलाहरू छ, त्यो फर्मुलाहरू युज गरेपछि हाम्रो आन्सर आउँछ भनेको मात्र है। लिस्ट स्क्वायर मेथड, यसलाई हामी लिस्ट स्क्वायर मेथड भनेर भन्छौँ। यो चाहिँ तपाईँले स्ट्याटिस्टिकमा मजाले पढ्नुहुन्छ र त्यही क्वेसन यहाँ पनि आइहाल्यो भने त भइहाल्यो है। ए वानको लागि फर्मुला याद गर्नु पऱ्यो। अब फर्मुलाहरू हुन्छ है, यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। ए वान भनेको n into summation of xi yi। यो समेसन दुईवटा टेबल दिएको हुन्छ नि हामीलाई होइन, एउटा एक्सको टेबल दिएको हुन्छ, एउटा एक्सको कोलुम अथवा रोमा केमा दिएको हुन्छ त्यो दिएको हुन्छ, अनि वाइको दिएको हुन्छ एउटा टेबल। भनेपछि एक्स पनि दिएको छ, वाइ पनि दिएको छ, त्यो दुइटालाई मल्टिप्लाई गर्ने, एउटा कोलुमले अर्को कोलुमलाई मल्टिप्लाई गर्ने, लास्टमा गएर समेसन गर्ने भनेको त हो नि यो भनेको होइन। माइनस अब यो छुट्टा छुट्टै, सुरुमा थियो समेसन एक्सआई वाइआई, त्यसपछि छुट्टा छुट्टै एक्सआई समेसन वाइआई, डिभाइडमा के छ एन छँदैछ। अनि अब ए वान हो नि त, यसको लागि summation of xi square minus summation of एक्सआईको whole square. यो पनि सबै हाम्रो क्यालकुलेटरबाट आउने कुराहरू हो है यो चाहिँ।
त्यसै गरी ए नटको लागि हाम्रो फर्मुला हुन्छ, यो ए वानको लागि भयो भने अब ए नटको लागि के भने भयो त समेसन अफ एक्सआई स्क्वायर छुट्टा छुट्टै है, समेसन अफ यहाँ चाहिँ वाइआई मात्र, त्यसपछि माइनस अब summation of xi yi into summation of xi divide by n into summation of xi square minus summation of एक्सआईको whole square. यो डिभाइडको टर्म चाहिँ दुइटैको लागि सेम हुने भयो। यो भयो line y is equal to a1x plus a naught भन्ने जुन लाइन थियो regression line y on x, त्यसको लागि भयो। अब त्यसै गरी हाम्रो एन भनेको डाटा सेट दिएको हुन्छ, कतिवटा डाटा सेट दिएको हुन्छ त्यहाँ टेबलमा हामी काउन्ट गरेर एनको भ्यालु निकाल्न सक्छौँ। त्यसै गरी अब बी वान र बी नटको भ्यालु चाहियो हामीलाई। बी वानको भ्यालु कसरी निकाल्ने, सेम माथि जसरी गरेको थियौँ, अब एक्सको ठाउँमा वाइ हुने हो त्यति मात्र हो है। N into summation of xi yi, यो अगाडि पछाडि गर्दाखेरि फरक पर्दैन, माथिको टर्म भनेको जस्ताको त्यस्तै हुन्छ है। यो अगाडि पछाडि राख्यो भने त फरक पर्दैन नि त होइन मल्टिप्लाईमा। अब डिभाइडमा चाहिँ माथि एक्सआईको स्क्वायर थियो भने अब वाइआईको स्क्वायर मात्र हो। त्यसै गरी यहाँ बी नटमा पनि एक्सआई स्क्वायर थियो, माथि वाइआई स्क्वायर भयो, माथि वाइआई थियो एक्सआई भयो, जहाँ एक्स छ त्यहाँ वाइ राखिदिनु सक्यो क्या। यो भनेको लाइन एक्स अन वाइको लागि भयो है। यो मैले फर्मुला भने, अब यो फर्मुला युज गरेर त न्युमेरिकल गर्नु पऱ्यो, त्यसपछि अझै क्लियर हुन्छ। त्यसको लागि तपाईँले क्यालकुलेटरलाई रेडी पार्नुपर्ने हुन्छ है त। अब क्वेसन हाम्रो यो भनेको fit a straight line for the following data set using least square method, also obtain y of 3 and y of 7 भनेको छ। यो why of 3 र why of 7 भनेको त लास्टमा आन्सर निकालिसकेपछि एक्सको ठाउँमा भ्यालु राखिदिने मात्र हो। why of x हो नि त, यो एक्सको ठाउँमा भ्यालु राख भनेको है। अब हामीलाई दिएको छ टेबल, एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ। एक्सको भ्यालु 1 2 3 1 2 4 5 6 8 9 र वाइको भ्यालु 2 5 7 10 12 15 19 भनेर भ्यालु दिएको छ। अब तपाईँले निकाल्नुपर्ने के छ, युजिङ लिस्ट स्क्वायर मेथड भनेको छ नि त, लिस्ट स्क्वायर मेथड भनेको छ, फिट अ स्ट्रेट लाइन भनेको छ। तपाईँलाई अब एक्स अन why पनि भनेको छैन, why on x पनि भनेको छैन। यसको मतलब तपाईँलाई एक्स अन why पनि निकाल्ने, why on x पनि निकाल्ने क्या, दुइटै निकाल भनेको हो है। ल यसको लागि अब हामीले टेबल बनाउनु भन्दा पनि अब टेबल बनायो भने फेरि अलिकति लेन्थी हुन जान्छ क्या। समेसन अफ एक्स गर्नु पऱ्यो, समेसन अफ एक्स स्क्वायर गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो फेरि टेबलमा होइन। अब त्यसको लागि तपाईँले क्यालकुलेटरमा डाइरेक्ट भ्यालुहरू, हामीलाई चाहिने भ्यालुहरू भनेको फर्मुलामा चाहिने भ्यालुहरू यही हो नि त, हो कि होइन। फर्मुला तपाईँलाई याद छ, फर्मुला याद छ भने फर्मुलामा के के चाहिन्छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ। समेसन अफ एक्स चाहिन्छ, समेसन अफ why चाहिन्छ, अनि summation of x into y चाहिन्छ, समेसन अफ एक्स स्क्वायर चाहिन्छ, समेसन अफ why square चाहिन्छ। यो सबै भ्यालुहरू क्यालकुलेटरमा अब हामी निकाल्छौँ भने यसको लागि हामीले कहाँ जानु पऱ्यो, यो भनेको त स्ट्याटिस्टिक हो नि त। मोडमा जानुहोस्, त्यसपछि 3 नम्बरमा स्ट्याटिस्टिकमा जानुहोस्, त्यसपछि हाम्रो सिङ्गल भेरिएबल होइन, दुईवटा भेरिएबलवाला हो नि त, एउटा एक्सको एउटा वाइको भनेपछि 2 नम्बरमा जानु, 2 नम्बरमा है त, 2। अब एक्सको टेबल फिल गर्ने, सबभन्दा पहिला 1 छ, 2 छ, 4 छ, 5 छ, 6, 8। कुनै एउटा भ्यालु पनि अब रङ इनपुट भयो भने चाहिँ यसले आन्सर पनि रङ निकाल्छ है त। त्यसपछि फेरि अर्कोको भ्यालु उता जाने, त्यसपछि माथि जाने क्या, माथिबाट सुरु गर्नु पऱ्यो 2, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 10, भ्यालु दिँदै is equal to गर्दै गर्नु पऱ्यो, त्यसपछि 12, 15 अनि 19। ल यति भइसक्यो। हामीले के गर्यौँ, इन्टर गरिसक्यौँ है त, सबै भ्यालु इन्टर गरिसक्यौँ। अब एसीमा जानुहोस्, हाम्रो भ्यालु सेभ छ क्या यहाँ कतै। अब सिफ्ट जानुहोस्, त्यसपछि यहाँ स्ट्याटिस्टिक 1 नम्बरमा स्ट्याटिस्टिक छ, सिफ्ट थिचिसकेपछि हेर्नु त 1 नम्बरमा स्ट्याटिस्टिक छ, यहाँ थिच्नुहोस्। त्यसपछि हामीलाई समहरू चाहिएको सबैको 3 नम्बरमा जानुहोस्। अब यहाँ हेर्नु त के के चाहिएको, सुरुबाट समेसन अफ एक्स छ भनेपछि समेसन अफ एक्स चाहिएको हो, 2 नम्बरमा जानुहोस् त, is equal to गर्नुहोस्, 35 आयो, हो कि होइन, 35 आयो। फेरि त्यहाँ सिफ्ट गर्नुहोस्, 1 गर्नुहोस्, 3 गर्नुहोस्। अब समेसन अफ एक्स चाहियो, समेसन अफ why पनि चाहियो, अब 4 नम्बरमा छ, is equal to गरिदिनुहोस् 70, हेर्नु त 70 आयो। यसै गरी सबै जुन जुन चाहियो सिफ्ट गर्ने, 1 गर्ने, 3 गर्ने, जे जे चाहियो, समेसन अफ एक्स स्क्वायर चाहियो, कुनमा छ, एकमै छ, 2 2 7, 2 2 7 हेर्नु है त मिलिरहेछ। त्यसै गरी फेरि जाने, फेरि जाने, समेसन अफ एक्स I YI पनि चाहियो, समेसन अफ एक्स 5 नम्बरमा जानुहोस्, यसले दिन्छ 4 5 3, 4 5 3। त्यसपछि अर्को why square होइन, लास्टमा 1 3, यो भनेको हाम्रो 3 नम्बरमा छ। ल 908, 908, सबै भ्यालुहरू यसरी दिने भयो क्यालकुलेटरले। अब यसमा हामीलाई समस्या भएन, फेरि एकमा जानुहोस् होइन, स्ट्याटिस्टिक हटाइदिनुहोस्। ल अब यहाँ भनेको नम्बर अफ डाटा सेट हो, काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7, यो यहाँ भनेको हाम्रो total number of data set भनेको 7 भइहाल्यो। अब फर्मुला युज गर्नुहोस्, हामीलाई के के चाहिन्छ, A1 चाहिन्छ, ए नट चाहिन्छ, B1 चाहिन्छ, बी not चाहिन्छ होइन। Regression of line x one y र why one एक्सको लागि त चारवटै चाहिने हो। अब फर्मुला हामीलाई ए वानको लागि फर्मुला युज गरौँ त, n into summation of x Y minus summation of X summation of Y divide by N summation of X square minus summation of X square को होल एक्सको होल स्क्वायर। अब भ्यालु राख्नु हेर्नु है त, एन भनेको 7 हो, summation of XI summation of X Y भनेको 453 हो, माइनस समेसन अफ एक्स भनेको 35 अनि समेसन अफ why भनेको 70 डिभाइडमा एन भनेको नम्बर अफ डाटा सेट 7 भयो अनि समेसन अफ एक्स स्क्वायर हेर्नु त हामीले क्यालकुलेटरमा आउने भनेको समेसन अफ एक्स स्क्वायर हो, समेसन अफ एक्स होल square होइन है, समेसन अफ एक्स स्क्वायर टेबलमा आएको छ 227 भनेर, माइनस समेसन अफ एक्स भनेको त हामीले निकालेको छौँ टेबलबाटै, समेसन अफ एक्स भनेको 35 हो नि त, यसको होल स्क्वायर भनेको छ क्या, यसको होल स्क्वायर भनेको चाहिँ 35को होल स्क्वायर गर्नु पऱ्यो है। ल अब यो क्यालकुलेटरमा हान्नुभयो भने तपाईँको भ्यालु आउने भयो 1.9807, तिन चारवटा जति पोइन्ट पछाडि तिन चारवटा जति भ्यालुहरू लियो भने पुगिहाल्यो है। यो भनेको ए वानको भ्यालु आयो। यसै गरी हामीले ए नटको भ्यालु निकाल्नु पऱ्यो फर्मुला युज गरेर, तपाईँले फर्मुला राख्नुपर्ने हुन्छ, यो फर्मुला त यादै गर्नु पऱ्यो है। यो फर्मुलामा अब तपाईँले भ्यालु राखिदिनु भयो भने हेर्नु त समेसन अफ एक्स स्क्वायरको भ्यालु भर्खर भन्यो हामीले 227 भनेर इन्टु समेसन अफ why भनेको 70 माइनस अब यो भ्यालु राखिदिनु भयो भने तपाईँको आउने भयो 0.0961, यो भनेको ए नटको भ्यालु आयो। अब हामीलाई x is equal to b अब के भनेर मानेको छौँ त्यो जस्तै x is equal to A naught भन्दा पनि बी राखेको होला होइन, हामीले b1 y plus b naught भनेर राखेको छौँ। अब बी वान र बी नटको भ्यालु पनि चाहियो अनि y is equal to A one X plus A naught भनेर मानेको छौँ भने चाहिँ वाइ अब यो भ्यालु आयो कि हाम्रो y is equal to A one X plus A नटको हाम्रो आन्सर आउने भयो y is equal to A one X plus A naught, किनभने ए वानको भ्यालु पनि हामीले झिकिसक्यौँ र ए नटको भ्यालु पनि हामीले झिकिसक्यौँ भनिसकेपछि regression line of y on एक्सको value हाम्रो आयो, एउटा आन्सर त आयो। क्वेसनले यति मात्र सोधेको थियो भने हाम्रो आन्सर यति नै हुन्थ्यो, तर क्वेसनले ठ्याक्क why on x अथवा एक्स अन why भनेर सोधेको छैन, फिट स्ट्रेट लाइन यसले सोधेको मात्र छ क्या है। अब यसले स्पेसिफिक भएर सोध्यो भने मात्र हामीले एउटा गर्ने हो क्या। अब फिट स्ट्रेट लाइन मात्र भन्यो नि त, यो भनिसकेपछि एक्स अन why हो कि why on x हो है, दुइटै भनेको हो। अब यति छोटो पनि सोध्दैन नि त, 8 मार्क्समा सोधिराखेको हुन्छ, यति मात्र त सोध्दैन, त्यही भएर हामीले दुइटै निकाल्नुपर्ने हुन्छ है। ल यतिसम्म हाम्रो भयो। अनि क्वेसनले अर्को पनि के सोधेको छ लास्टमा, why of 3 निकाल भनेको छ नि त। Why of 3 भनेको त एक्सको ठाउँमा 3को भ्यालु राख्दाखेरि कति आउँछ वाइको भ्यालु भनेर सोधेको हो नि त है। भनेपछि एक्समै डिपेन्ड रहेछ नि त भेरिएबल, यहाँबाट पनि थाहा भयो यो वाइ भन्ने चिज एक्समा डिपेन्ड रहेछ, एक्सको भ्यालु 3 हुँदाखेरि कति हुन्छ। अब हेर्नु त यही एक्सको ठाउँमा लिएर भ्यालु मात्र राख्ने, अरू केही पनि होइन। Why of 3को भ्यालु आयो 6.0318। त्यसै गरी 7को भ्यालु पनि निकालो, एक्सको ठाउँमा 7को भ्यालु लिएर राखिदिने हो, यसमा समस्या भएन। अब त्यसपछि हाम्रो बी वान र बी not चाहिन्छ। बी वानको लागि फर्मुला याद गर्नु पऱ्यो, N into summation of XI YI, यो एक्सआई वाइआई भनेको इन्डिभिजुअल इन्डिभिजुअल भन्न खोजेको है, यो सबैको समेसन हामीसँग छ अगाडि क्यालकुलेटरमा झिकिसकेको छौँ। Minus summation of XI summation of YI divide by N. अब अगाडि के हुन्थ्यो समेसन अफ माथिको त सेम बी वान र ए वानमा सेमै हो, तर अब डिभाइडमा चाहिँ उता एक्सको ठाउँमा वाइ हुने भयो यता एन इन्टु कसैले फेरि यो एनले एनलाई काट्ने होइन है, किनभने यो भित्र मल्टिप्लाई होल मल्टिप्लाईमा होइन, होल मल्टिप्लाईमा भएको भए त यो यहाँ नै दिँदैन थियो नि त होइन, फर्मुलामै कटेर आउँथ्यो। यो भनेको यसले यसलाई मात्र मल्टिप्लाई गरेको छ, यसले यसलाई मात्र मल्टिप्लाई गरेको छ, त्यही भएर यसरी काट्न मिल्दैन। Summation of YI square minus summation of वाइआईको whole square. अब सबै भ्यालुहरू हामीले त निकालेको छौँ, सबै भ्यालुहरू हुन्छ क्या हामीसँग अगाडि निकालिसकेको क्यालकुलेटरबाट, तपाईँले जस्ट पुट मात्र गर्ने। अब भ्यालुहरू राखिदिनुहोस्। त्यसपछि बी वानको भ्यालु आउने भयो 0.4951, यो भनेको बी वानको भ्यालु भयो। अब यसै गरी हामीलाई अर्को बी नटको भ्यालु चाहिन्छ र बी नटको लागि हामीसँग फर्मुला छ summation of YI square into summation of XI minus summation of XI YI into summation of YI divide by, अब माथि जस्तो छ त्यस्तै हुन्छ डिभाइडमा चाहिँ है। फर्मुलाहरू अब यसरी याद गर्नु होला। अनि अब यसको भ्यालुहरू त हामीसँग छ, समेसन अफ वाइआई स्क्वायरको भ्यालु पनि निकालेको छौँ 908, अगाडि हेर्नु होला होइन, हामीले सबै भ्यालु निकालेको छौँ चाहिने value, into 35 minus 453 into 70 divide by 7 into 908 minus 70को square. भ्यालुहरू हामीले अगाडिबाट राखेको है। बी नटको आन्सर आउने भयो 0.0480, यो बी नटको भ्यालु भयो। अब हामीलाई चाहिएको त लाइन एक्स अन why चाहिएको हो नि त, why on x त निकालिसकेको छौँ। अब बी not र बी वानको भ्यालु निकाल्नु भनेको त line X on Y, X on Y भनेको के हो, X is equal to B one Y plus B naught हो र बी वान र बी नटको भ्यालु तपाईँले राखिदिनु भयो भने हाम्रो आन्सर आउने भयो 0.4951 Y plus 0.0480। अब 0.0480 भनेको चाहिँ यो भनेको हाम्रो के भयो त कन्सट्यान्ट भयो क्या, यो कन्सट्यान्ट भ्यालु भयो, यो भनेको अगाडिको कोफिसियन्ट भयो। ल अब कहिलेकाहीँ तपाईँलाई एक्स अफ 5 निकाल भन्यो भने वाइको ठाउँमा त्यही भ्यालु राखिदिने हो अनि हाम्रो आन्सर आउँछ है त।
ल, अलि बाहिर कुकुर भुकिराखेको छ अहिले, त्यसको लागि सरी डिस्टर्ब हुन्छ होइन। ल, यति नै हो। यस्तै क्वेसन सोध्यो भने चाहिँ यो त तपाईँलाई स्ट्याटिस्टिकमा पनि हेल्प गर्छ है त। ल, आजको लागि यति नै गर्छौँ। अलिक बाहिर डिस्टर्बेन्स अलिक बढी भइरहेको छ। Thank you for watching this video.